आदरणीय दर्शकवृन्द, सदा झैँ यहाँहरूमाझ उपस्थित भइसकेको छु म सरस्वती गौतम। आदरणीय स्रष्टा कवि राजन प्रसाद न्यौपानेज्यूका प्रेमिल श्रृङ्खलाबद्ध मिठा मिठा रचनाहरू यहाँहरूलाई श्रवण गराउँदै आइरहने क्रममा आज हामी पुगेका छौँ 58औं श्रृङ्खलामा। कवि, सञ्चारकर्मी, समाजसेवी आदरणीय स्रष्टा राजन प्रसाद न्यौपानेज्यूले 58औं श्रृङ्खलामा पुगेर तिम्रो बिहेको दिन भन्ने शीर्षक लिएर यसरी सृजना पस्किनु भएको छ। वर्ष दिन भइसकेको थियो हाम्रो भेटघाट नभएको, चिठी पत्र नपाएको, तर हामी ढुक्क थियौँ र थिएनौँ। वर्ष दिनपछि हाम्रो मिलन होला भनेर। हो साइरा, कति छटपटीमा बित्यो त्यो वर्ष, सायद मापन गर्ने कुनै यन्त्र नै छैन होला। हो, मलाई पनि बोलाइयो हजुरआमाको वर्ष दिनको पितृकार्य समापनमा। हाम्रो भेट भयो, सन्चो बिसन्चो सोधियो, रमाउने खुसी हुने अवस्था थिएन त्यहाँ। मलाई बोलाएको उनीलाई पत्तो नै रहेनछ, केही लेखेर ल्याउँथिन् होला नि बिचारीले मनका कुरा। तर मैले भने दुई पेजको चिठी सुटुक्क दिएको थिएँ तिमीलाई। हो प्रिया, मेरो चिठी लुकाउन हम्मे हम्मे परेको थियो तिमीलाई। म छड्के हेरिरहेको थिएँ, तिमीले लगाएको मेडेमा खल्ती थिएन। अर्कोतिर फर्के झैँ गरेर छातीभित्र लुकायो तिमीले मेरो चिठीलाई। मैले लामो सास फेरेँ, चारैतिर हेरेँ, कसैले देखिरहेको त छैन भनेर। तिमी मतिर हेरेर फिस्सा हाँस्यौ, आँखाले धन्यवाद भन्यौ, खुसीले टाढैबाट ओठमा चुम्यौ। एक घण्टाको बसाइपछि प्रसाद ग्रहण गरेर म पनि निस्के त्यहाँबाट, तिमीलाई मनभरि बोकेर। दिन बिते, रात बिते, हप्ता बिते, महिना बिते, अह अह तिम्रो फोन आएन। मैले चिठीमा लेखेको छिमेकीको होटेलको नम्बरमा। म बेचैन पागल जस्तो बने, तिमीले बिर्स्यौ होला, माया मारेको होला या त्यागेको होला जस्ता नराम्रो सोच मलाई कहिले आएनन्। तिमीलाई पक्का थुनिएको होला, जबरजस्ती शरीर बन्धक बनाइयो होला। ढोकामा ताला लगाएर यस्तै यस्तै सोचे, फेरि सोचे, फेरि सोचे, कतै अन्तै विवाह त गरिदिएनन्। तर साइरा, मेरो हृदयमा प्रेमको क्यान्सर लागिसकेको थियो। म घाइते भइसकेको थिएँ। मलाई मायाको ज्वालामुखीले लाभा निकालेर पुरिसकेको थियो। सायदै म विस्फोट हुन सक्थेँ। तिम्रो खबर नपाएपछि, सहानुभूतिका शब्द नभेटेपछि तिम्रो घरसम्म जाने अठोट गरेँ मैले। हो साइरा, मेरो साथी अर्जुनलाई लिएर तिम्रो जेल तोड्न जाने निर्णय गरेँ मैले। सुनेको थिएँ मान्छेले चाहेर केही हुँदैन, सबै निर्णयको पोको लिएर अदृश्य ईश्वर बसेको छ। तर स्वार्थी छ त्यो ईश्वर, प्रेम गर्नेहरूको त परीक्षा लिएको लिएै गर्छ। मलाई पनि त्यस्तै भयो यो गरिबी जीवनमा। हो साइरा, मलाई पनि त्यस्तै भयो यो गरिबी जीवनमा, वज्रपात बाहेक केही भएन। हो साइरा, तिम्रो घरमा जाने हिम्मत बटुलेर सुतेको भोलिपल्ट बिहान एउटा निम्ता कार्ड पो आयो मेरो हातमा तिम्रो विवाहको। धनी सम्पन्न, काठमाडौँमा घर भएको इन्जिनियर या डाक्टर कोहीसँग तिम्रो विवाहको तिथि तय भएको रहेछ। भोजको लागि बोलाइएको रहेछ मलाई। चिठी पढ्दा सधैँ खुसीले रुन्थे, सपना सजाएर रुन्थे। आज निम्ता कार्ड पढ्दा जीवन बलिदान सम्झेर रोए। मैले चाहेको भए त्यो विवाह मैले भाँड्न सक्थेँ, बदनामको दाग लगाएर तिमीलाई मेरो बनाउन सक्थेँ। तर मेरो खोक्रो नैतिकताले त्यसो गरिन मैले। फेरि पाउनुमा मात्र माया होइन, गुमाउँदा पनि मायाको खुसीमा प्रेम हुन्छ। त्यही सोचे मैले, म के दिन सक्छु र तिमीलाई मात्र माया, न्यानो काख, पवित्र छाती अनि अभावको जिन्दगी, कोठा भाडाको तनाव, आफन्तको अगाडि न्यून आय स्तर। तर म त तिमीलाई सम्पन्नताको प्रतिस्पर्धाको आफन्त अगाडि उच्च स्तरको जीवनशैलीमा देख्न चाहन्थे। सोचे मसँग यो सबै सम्भव नहोला, तर खुसी त मै दिन सक्थे। के गरौँ के नगरौँ, म भेल आएको खोलाको मझधारमा परे। आफैले आफैलाई धिक्कारे अनि सम्झे, आफ्नाले त माया गर्नुपर्छ, आफैले बदनाम गरेर आफ्नो बनाउनु हुँदैन। शरीर लगोस् जसले लगे नि तिम्रो मनमा म बाहेक कोही हुने छैन, यही सोचे मैले। हो साइरा, एकपटक तिमीलाई अघाउने गरी हेर्ने मन थियो मेरो। सायद सधैँको लागि अन्त्य हुँदै थियो त्यो दिन। मैले तिम्रो विवाहमा जाने निर्णय गरे, तिमीलाई अन्तिम पटक हेर्न। सिसै सिसाको बन्द बाकसमा मुटु छेडेको आकृतिको सजावट सामग्री उपहार लिएर गएँ म तिम्रो विवाह मण्डपमा। एकपटक सम्झ त प्रिय, कसरी सहे होला मैले तिमी बेहुली भएर म बेहुला नभएको त्यो दिन। त्यो दिन तिमीलाई उपहार दिएर बधाई भनेपछि कुनाको मेचमा बसेर एक घण्टासम्म हेरेको थिएँ तिमीलाई। हृदयबाट अश्रुधारा छुटेका थिए। बिन्ताले थाहा पाएपछि मलाई सम्झाएर घर पठाएकी थिइन्। मलाई दुःख तिम्रो विवाह अन्त्य भएकोमा जति थियो, त्योभन्दा बढी दुःख मैले फोनको प्रतीक्षा र तिम्रो मौनतामा बढी थियो। हो साइरा, म त्यो दिन धेरै रोएको थिएँ। घर आएर धिक्कारेको थिएँ आफ्नो खोक्रो आदर्शलाई। जसरी अहिले म रोइरहेको छु मनमुटु दुखाएर, त्यही आदर्श पालेर बसेको पीडामा। थाहा छ तिमीलाई, त्यो दिन तिमी त्यति सुन्दर देखिएकी थिएनौ जति लङमिडीमा गाढा गुलाबी रङमा मसँग धुले सडक हिँड्दा देखिएकी थियौ। हो साइरा, आज तिमीलाई मैले बिर्सिनु थियो, तिम्रो सुकुमार शरीरलाई सदा सदाको लागि त्याग्नु थियो अनि हाम्रो प्रेम माया र सम्बन्धलाई जुनी जुनी अगाडि लैजानु थियो। हाम्रो प्रेम त आत्माको मिलन थियो, ईश्वरको रचना थियो। तैपनि के गर्नु साइरा, भौतिक शरीर पनि खोज्दो रहेछ हृदयले। घर फर्केर के सोचे मैले, के भयो अहिले, एउटा मान्छेको मायाले के फरक पर्दछ जिन्दगीमा। तिम्रो सहर छोडी जाँदैछु टाढा जस्ता गीतहरू सुन्दै रुँदै छातीमा हात राखेर उतानो पल्टेर रात कटाएको थिएँ मैले। मलाई तिम्रो सुहाग रात कस्तो रह्यो होला भन्ने विषयले सताएन। तिम्रो छाती कति दुखेको होला, मैले मायाले सँगालेर लेखेको चिठी कहाँ होला, अब हाम्रो देखभेट होला कि नहोला। यस्तै यस्तै प्रश्नहरू बेउत्तर खेलाउँदै मर्न नसकेको जीवन जिउँदो लास भएरै चलिरहेको छ प्रिया। हो, शाश्वत सत्य यही रहेछ, रोजे जस्तो खोजे जस्तो हुन्न रहेछ जीवन। हो, रोजे जस्तो खोजे जस्तो हुन्न रहेछ जीवन भन्दै स्रष्टा राजन प्रसाद न्यौपानेज्यूले आजलाई कलममै विश्राम लिनुभएको छ। र आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया दिनुहोला र यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनुहोला र यो मेरो भिडियो मन पर्यो यदि भने लाइक सेयर कमेन्ट पनि गरिदिनुहोला भन्दै यहाँहरूकै साहित्य जगतकै साथी म सरस्वती गौतम यहाँहरूबाट म बिदा चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। जय साहित्य।